गाडी लिएर आएँ, खर्च पनि भयो है, बर्बाद, अब पैसा मागिहाल्छ। खत्तम। बोक्नु भएको छ छैन? त्यो पैसाले, त्यो बोकेको पैसाले घरमा चक्लेट लगिदिनुहोस्, हामी चाहिँ सबैजना यहाँ फोटो खिच्छौँ है त। हुन्छ? आउनुहोस्।
भन।
गुरु पछाडि हुनुहुन्छ, भन्नु अब नडराई।
नहाँसिकन भन्नु।
नहाँसी आउँछ है।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
भाषा पनि
भाषा त आफ्नो आफ्नो
कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? मलाई नसोधे हुन्थ्यो भनेर बस्नु भयो होला भाइ, होइन? भन्ने हो? नभन्ने, कस्तो आउँदै आउँदैन। आफै आएर सोध्नु पर्यो मलाई फेरि। होइन, उहाँ त पुरानो हुनुहुन्छ जस्तो लाग्यो। उहाँले मलाई सोधे हुन्थ्यो भनेर बस्नु भएको रहेछ। मुसु मुसु हाँस्दै। होइन? म पछाडि बस्छु नि त।
मृत्योर्मा मृतं गमय।
अब एकजनालाई सोध्छु है, अब एकजनालाई।
ऊ त्यहाँ छ, ऊ त्यहाँ छ एउटा गएर ल्याउनु त।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्।
अरू कसैले भन्न मन लागेको थियो? मलाई त सोध्नु नै भएन भने जस्तो लाग्यो होला कसै कसैलाई। छ? है, सुरुकै अवस्थाको आउँदैन भने त कसरी क्लास लिने? अब भनेको भोलि पछाडि त हजुरको र मेरो यो स्थान भनेको एउटै हो, बराबर। म पनि सहयोग शिक्षक, हजुर पनि सहयोग शिक्षक, होइन कि होइन? हो नि। हजुरको र मेरो स्थान भनेको बराबर स्थान, न म ठुलो न हजुर ठुलो, बराबर। बराबर भइसकेपछि मलाई जति आउँछ यहाँलाई पनि आउनु पऱ्यो नि, परेन कि परेन? है, बोल्न पनि हिजो खानै नखाइकन आउनु भएको छ है।
करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
हस्, धन्यवाद। अब यो पाठ गर्छौँ नि, संस्कृतमै चाहिँ किन पाठ गर्नु पर्यो? यसलाई नेपालीमा उच्चारण गरेर नेपालीमा ट्रान्सलेट गरेर नेपालीमै गर्दा नि हुन्थ्यो नि, कति सजिलो हुन्थ्यो। किन संस्कृतमा गरेर? संस्कृतै आउँदैन, होइन र? न, पास भन्ने नि, फेल हुँदै हुँदैन कहिले पनि, होइन? संस्कृतमै किन गरिन्छ भने संस्कृत भाषा भनेको देव भाषा। हामी जति पनि संस्कृतका श्लोकहरू बोल्छौँ नि, अब हामीले नेपाली बोलेर त देवताहरूले बुझ्नुहुन्न, होइन र? हो नि। संस्कृत भाषा भनेको देव भाषा। त्यसैले गर्दाखेरि जति पनि, जस्तो कि यहाँहरू, यो हामी जुन पाँचवटा वैदिक मन्त्र जप्छौँ, त्यस्तै गरी अब हवनहरू भयो, जहाँ पनि जस्तो पण्डितहरूले जुनै पनि कार्य गर्नुहुन्छ, श्राद्ध, पूजा आजा जे गर्नुहुन्छ संस्कृतमा गरिन्छ। त्यो संस्कृतमा गर्नुको अर्थ त्यो त्यहाँ वाचन गरिएका कुराहरू भगवानको कानसम्म पुगोस् भन्नको लागि, भगवानले पनि सुनोस्, हामीले भगवानलाई आह्वान गर्छौँ, भगवान हाम्रो आह्वान सुनेर उपस्थित हुनुहुन्छ भन्ने एउटा विश्वासका साथ। त्यही भएर संस्कृतका श्लोकहरू वाचन गर्छौँ। अब यो वाचन गर्दाखेरि शुद्ध पनि हुनु पर्यो। फेरि वाचन मात्रै गरेर भएन। अहिले मैले यो हेरिहालेँ लास्टमा, धेरै जस्तोको अशुद्ध छ। जस्तै ओम सहना भवतु होइन है, ओम सहना भवतु ववतु।
ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। यसरी। अब यो सर्वे भवन्तुमा हेर्नुहोस् है, धेरै ठाउँमा अघि मैले सुरुमै भने धेरै ठाउँमा मिस्टेक के छ भने नि, ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर छोड्नुहुन्छ। या हा पनि आउँछ। अब हा किन आउँछ होला फेरि यहाँ प्रश्न छ, किन आयो हा? विसर्ग छ, विसर्ग छ। विसर्ग भनेको के हो? दुईटा थोप्लो छ नि, त्यसलाई विसर्ग भन्छ संस्कृत भाषामा। अब ओम सर्वे भवन्तु सुखिनः थोप्लो आयो भने ह भयो। बुझ्नुहोस् है, सजिलो भाषामा बुझाइदिन्छु। क को पछाडि दुईटा थोप्लो आयो भने क भने फेरि क मात्रै होइन, सबै अब कदेखि ज्ञसम्मको क को पछाडि दुईटा थोप्लो विसर्ग आयो भने के भयो? ह भयो। काको पछाडि आयो भने हा भयो। कि को पछाडि आयो भने नि हि भयो है। कुको पछाडि आयो भने हु भयो। त्यसरी कुभु हैन। हेको पछाडि आयो भने के हे, हौको पछाडि आयो भने ह। त्यसरी बुझ्नुहोस् यो दुईटा विसर्गको अर्थ। त्यो भइसकेपछि संस्कृत कहिले पनि अशुद्ध हुँदैन। बुझ्नुभयो? ल
अनि गुरु अस्ति गुरुले पढाउँदाखेरि ओलाई ब भन्नुपर्छ भनेर पढाउनु भएको थियो। प्रभा वै भन्नुभएको थियो।
ब भन्नुभयो? ल ठिकै छ। ब भन्नुभयो भने त्यो अब त्यहाँ ब पक्कै पनि हामीले देख्दैनौँ।
ब त पेट चिरिया हुन्छ।
त्यही त, त्यो त्यसरी बुझौँ। अब यस्तो हुन्छ क्या, यो धेरै ठाउँमा जस्तै अब कतिपय ठाउँमा आफूलाई जे सही लाग्छ त्यही मान्छेले पनि पस्किनुहुन्छ। मैले उहाँलाई गलत भन्न खोजेँ होइन। अब यहाँ हेर्नुहोस् एउटा कुरा, अर्को उदाहरण पनि, जस्तो ट्रेनिङमा कोही आउनुहुन्छ दायाँ हात उठाउनुहोस् भन्नुहुन्छ, हो, दायाँ हात उठाउनुहोस् भन्नुहुन्छ, दायाँ गर्नुहुन्छ। अर्को दायाँ, ए दायाँ गलत यो होइन है, बायाँ उठाउनुहोस् भन्नुहुन्छ। अब यो सिक्ने मान्छेलाई यो दायाँ हो कि बायाँ हो, यो कन्फ्युज धेरै ठाउँमा छ। अनि हामीले फलो गर्ने कसको? स्वामीजीको हो। स्वामीजीले जे गराउनुहुन्छ, अब हामी भन्दा माथिका गुरुले पनि त्यही गर्ने हो, स्वामीजी भन्दा तलका। र तलबाट यहाँहरूले पनि सिक्ने खास त्यही हो है। र युट्युबमा पनि हेर्नु होला, मैले कसैले गलत चाहिँ नि भनेन, म यसको उदाहरणसहित भन्छु। स्वामीजीले जहिले पनि दायाँ हातबाटै गर्नुहुन्छ, किन दायाँबाट गर्दाखेरि जहिले पनि दायाँबाट सुरु गर्दाखेरि सबैको एकरूपता पनि भयो होइन। र बायाँबाट गर्दाखेरि पनि त्यो गलत होइन, तर जसले दायाँ उठाउनु भएको छ दायाँ उठाउने होइन, त्यो गलत हो, यो बायाँ उठाउनुहोस् भन्नु जसले भन्छ उहाँ गलत हो। किनभने नि योगको नियम एउटा छ। योगको नियम के छ भने जस्तै हामी अगाडि झुक्छौँ हो, अब योगको नियमले के भन्छ, अगाडि झुकेपछि त्यसको काउन्टर पोज पछाडि पनि झुक भन्छ। सत्य हो? हो। जब दायाँ झुक्छ, यसरी दायाँ जान्छौँ, दायाँ गएपछि हामी बायाँ पनि जान्छौँ, सत्य हो? योगको नियमै त्यही हो। अब यहाँ गलत केही पनि छैन। बायाँ उठाउनु भयो भने पनि बायाँ गरिसकेपछि फेरि हामी दायाँ गर्छौँ, गलत भयो? भएन। तर जसले दायाँ उठाउँदाखेरि यो गलत हो, बायाँ उठाउनुहोस् भन्नुहुन्छ, उहाँ चाहिँ नि गलत हो है। योगको नियम अनुसारले नै अगाडि बढ्ने। तर एकरूपताको लागि स्वामीजीले जे गर्नुहुन्छ त्यही गराए हुन्थ्यो भन्ने मेरो धारणा हो। र म त जहिले पनि दायाँबाटै गर्छु, किनभने मैले प्रत्येक उहाँको युट्युबमा बेला बेलामा हेरिराखेको हुन्छु, अब कुन चाहिँ नि कसरी गर्दाखेरि अझ उहाँलाई फलो गर्न सकिन्छ भनेर त्यही अनुसारले म बेला बेला छु। यहाँले पनि हेर्न सक्नुहुन्छ, युट्युबमा भए जति कुरा छ होइन। त्यसैले गर्दाखेरि कुन सही, कहाँ जहाँ छेउ कन्फ्युज लाग्छ, कहाँ गलत कहाँ सही लाग्छ, त्यहाँ छेउ यहाँले युट्युबमा हेर्नु होला है त।
कुरो त सही हुनु पर्यो नि गुरु।
त्यही त, किताबमा लेखेको सही हो, त्यही ओ नै भन्नुपर्छ।
ओ लेखेको छ कि
त्यति मात्र मैले एउटा योगको आसनको उदाहरण सहितै भने, अब यहाँहरूलाई जे सही लाग्छ त्यही गर्नु होला। मैले फेरि त्यो होइन यही भनेर पनि भन्दिनँ, किनभने जे किताबमा जे लेखाएको छ त्यही भन्ने हो, वास्तविक कुरा होइन र? ल हेर्नुहोस्, उठौँ यथास्थानमा। राष्ट्रवन्दना सबैलाई आउँछ, राष्ट्रिय वन्दना त आउँछ होला, यो त संस्कृतमा छैन।
4 5 6 विश्राम नम्बर 7 1।
लिँदै पछाडि, छोड्दै अगाडि। विश्राम। नम्बर 8, 1, विश्राम। 13, 14, 15मा के हो? हो। 60, 70, 8, 9, 10, 11, 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 1, 2, 3। यहाँलाई प्र्याक्टिस होस् भनेर हो, होइन नि? मलाई नआएर यो। अब यो जानिसके पछाडिको अवस्था गयो यसै गरी आयो, फेरि यसै गरी, जसरी गयो यसै गरी आयो। आउँछ कि आउँदैन? सम्झिने पानी सम्किने होइन? ल आउनुहोस्। यसरी जाने, यसै गरी फर्किने, यसरी जाने, यसै गरी फर्किने, अनि विश्राम गर्ने। ल त खतरै हुनुहुन्छ नि। सबको भयो?
भयो।
हेर्ने 11, 13, 14, 15, 16, 17, 18, 19, 20। घुँडा टेकेर होइन प्रभु, यो पौजाले, अर्को गोडाको पौजाले टेक्ने। यहाँ आयो नि बिचमा, है आयो है। कस्तो सजिलो छ हेर्नुहोस् त। अब यसलाई सर्लक्क उठाइदिनुहोस् यसरी। उठ्यो, यसरी सकिन्छ, हेर्नलाई सकिन्छ है। ल नम्बर 11 सबले गरौँ। 11, 12, 13, 14, 15, 16। 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 3 1 2 3 आमै 5 6 7 8 9 10 11 12 13 14। हो, यस्तो नगर्ने क्या, यस्तो नगर्ने। 1 2 यस्तो नगर्ने। 1 2 3 4। कस्तो रिस उठ्यो होला मसँग। मैले केही गरेको जस्तो लाग्दैन, दण्ड बैठक गराएर हो कि क्या हो? होइन है, म गल्ती भए माफी चाहन्छु नि। ल नम्बर 4। अब 4मा यहाँहरू जता फर्किनु भएको छ म त्यतै फर्केर गर्न सजिलो हुन्छ है त। अब पहिला बायाँ गोडा गर्छौँ। बायाँ गोडा, बायाँ भनेर थाहा छ नि? कतापट्टिको गोडा बायाँ? यताको हो? यताको हो? यताकै हो? पक्का हो? हो। ल अब यसरी 1 2 3 4। अब अर्को 5 6 7 8 9 10 11 12 13 14 15 16। अब मैले देखाएको छैन, मिल्यो कि हेरौँ है। ल 1 2 3 4। किन गोडा चेन्ज गरे होला? पहिला बायाँ गोडै हो माथि।
बायाँबाटै पहिला गर्ने है। बायाँ भनेको कुन? होइन यो होला। बायाँ भनेको यो। ए ल, 1 2 3 4 5 6 7 8 मा बल्ल गोडा गर्ने है। 9 10 11 12 13 14 15 16। एकमा जाने, दुईमा अलिकति उ गरेर त्यो लचक पनि दिनु पऱ्यो क्या, होइन? यसरी हेर्नुहोस् त। अब यतिको मात्रै गऱ्यो भने पहिला मलाई हेर्नुहोस् है, यतिको गर्दाखेरि राम्रो देखिन्छ। 1 2 3 4 5 6 7, राम्रो छ। अब हेर्नुहोस् त, 1 2, लचक दिनुहोस् त, कति राम्रो हुन्छ हेर्नलाई पनि। आहा कति सुन्दर छ है, त्यत्तिकै सुन्दर व्यायाम भने होला होइन। ल यसैले एकदेखि गरौँ है त। 1 2 3 4, यसरी मिलाउनु। 5 6 7 8 9 10 11 12 13 14 15 16। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। 5। अब हातलाई 5मा यसरी राख्ने, हेर्नुहोस् त, यसरी नबनाउने, यसरी ठ्याक्क राख्ने, यसरी यहाँ यसरी है।
गोडा यति खोल्ने,
5मा यसरी 1 राखेर एकैचोटिमा आउने, 2मा सिधा, 3मा हातलाई फाल्ने, 4मा फाल्ने, 5 6 7 8, हतार नगर न, 9 10, 10मा उठ्ने मात्रै, 10मा उठ्ने मात्रै, 11 12 13 14 14 15 16, 1 2, रोकिनु रोकिनु।
सिधा आउने, तिनमा हात,
जसको एक दुईजनाको मिल्दैन भने एक दुईजना पनि मिलाउनुपर्छ है। यो गर्दा उठ्नुहोस् उठ्नुहोस्, यो गर्दाखेरि यो कम्मरभन्दा माथिको भागलाई मात्रै भाग्ने, घुँडालाई खुम्च्याउने होइन। यसरी हेर्नुहोस् त, 1 2 3 4, यसरी घुँडा गर्ने होइन है, घुँडा नखुम्च्याउने, कम्मरभन्दा माथिकोलाई मात्रै सकिन्छ भने यसरी कम्मरको सिधा हुने, यहाँबाट यसरी सिधा हुने, यति साउने, अगाडि हेर्ने, तल तल हेर्ने होइन, यसरी यसरी 1 2, अगाडि तल भुइँमा हेर्ने भने यसरी अगाडि 1 2 3 4 गरेर है त। ल आउनुहोस् यसरी 1 2, मैले दुई मात्रै भनेको छु, दुईमा उठ्ने मात्रै हो, तिनमा बल्ल हात फाल्ने, 3 4 5 6, ऊ हात गइसक्यो है त, 7 8, जानुहोस् त एकजना लट्ठी ल्याउनुहोस्, फेरि उहाँलाई हान्नुपर्ने। ल 9 10 11, ल लट्ठी समाउनु पर्छ, ठ्याक्कै मिल्यो लट्ठी हुने ल 13 14 15 16, यसरी मिल्न पऱ्यो।
11 14 15 16।
3
1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16।
4।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
योग छाडी भोगतिर लगाउँदा मन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन।
जिन्दगी छ स्वास्थ्य छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
सम्पत्ति छ सुख छैन के गर्नु र धन। प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन।
प्रतिभा छ प्रयास छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान। बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन।
बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
हृदय छ दया छैन के गर्नु त्यो मन। सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन।
सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन, व्यर्थ भो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान।
समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान। समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान। ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान।
छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन, व्यर्थ भयो जीवन।
भावना छ भक्ति छैन के गर्नु भगवान, सबै छ तर खुसी छैन, व्यर्थ भयो जीवन।
सबै छ तर खुसी छैन, व्यर्थ भयो जीवन, व्यर्थ भयो जीवन।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान,
समस्याको समाधान जीवन ऊर्जा ध्यान।
भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। भन्न छोडी रोजौँ प्रयोगात्मक ज्ञान, समस्याको समाधान जीवन ऊर्जा ध्यान। ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान